हेलो गाइस, नमस्ते, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेकी छु म धनसरी बस्नेत। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज एकचोटि सब्सक्राइब गरिदिनु होला। अनि अब चाहिँ हामी घरदेखि निस्केर चाहिँ घाँस काट्न जाँदैछौँ गाइस। अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ। अनि आज चाहिँ मेरो भाइको इक्जाम छ। आज कुन विषय हो?
नेपाली।
नेपाली। नेपाली राम्रोसित गरेस् है। हाम्रो भाइको चाहिँ इक्जाम छ गाइस। आज कति दिन भयो, 3 दिन भइसक्यो उसको इक्जाम सुरु भएको चाहिँ। अनि ऊ चाहिँ अब इक्जाम गर्न जान्छ। अनि बुवा चाहिँ तल सुतिराख्नु भएको छ। अनि हामी आमा छोरी चाहिँ अब घरको काम भ्याएर जाँदैछौँ घाँस काट्न। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि यता चाहिँ छ मेरो भाइ। अनि यो चाहिँ के हो रे बाबु? यो चाहिँ हाम्रो बुवाले भाइले जिम गर्ने बनाइदिनु भएको गाइस। यस्तरी सक्दै सक्दिनँ यो गर्नु। गर म गन्छु। 1, 2, 3, 3, 4, 4 मात्रै हो, त्योभन्दा बढी हुन्न। यसो तालले बनिन्छ आर्मी। आर्मी बन्ने अनुहार पनि छ। यस्तो राम्रो को होला नि, हेर त सिकान छाडेको। सो गाइस, अब चाहिँ हामी लहरा बरे लिएर चाहिँ जानुपर्ने हुन्छ। Bye bye. Bye bye. राम्रोसित गर्छ है स्कुल। गाइस, अब चाहिँ हामी घरदेखि हिँडिसक्यौँ आमा छोरी। 8-9 बजिसक्यो, त्यही पनि आमालाई चाहिँ जाडो भइरहेछ। घाम भर्खर भर्खर लागिरहेछ यता चाहिँ। आजभोलि चाहिँ एकदम जाडो छ, सबैजनाले आफ्नो ख्याल गर्नुहोला। हामी पनि अरू बेला चाहिँ मम्मी जानुहुन्थ्यो, मैले चाहिँ घरमा खाना पकाउने अनि भाइलाई स्कुल पठाउने हुन्थ्यो। आज चाहिँ आमा छोरी नै जाने भनेर चाहिँ घरको सबै काम भ्याएर आउँदाखेरि चाहिँ यति बेला भइसक्यो। त्यही पनि हामी गएर आइहाल्छौँ, होइन मम्मी? हो भन्नुहोस् न। हामी घाँस काट्न जाने चाहिँ ऊ पारि त्यो सेतो घरदेखि चाहिँ पाल्लोपट्टिको वनमा हो गाइस, एकदम टाढा छ। यहाँ नजिकमा चाहिँ घाँस फुकिया छैन, त्यहाँ चाहिँ पहिला फुकिया थियो, त्यही भएर चाहिँ हामी त्यही जान लागेको हो। गाइस, हामी चाहिँ अब पुग्न पुग्न लाग्यौँ। हामी चाहिँ एउटा खोलामा आएको छौँ गाइस। यो चाहिँ भसार खोला हो। यहाँ चाहिँ उफ्रा चिउराहरू छ, यहाँ चाहिँ पछि चिउरा पाक्छ गाइस यतातिर। अनि यत्रो छ यहाँ पहर, गुफा जत्रो छ। यसको नाम चाहिँ भसार खोला हो गाइस। अनि यहाँबाट चाहिँ उफ्रा चिउरा खस्यो भने चाहिँ यहाँ भुइँमा झर्छ। अनि आमा चाहिँ उता हुनुहुन्छ गाइस। यो चाहिँ यस्तो छ। सो गाइस, हामी चाहिँ जङ्गल आइपुग्यौँ। यही हो हाम्रो जङ्गल चाहिँ। अनि यसमै घाँस काट्ने हो यताउता। यहाँ चाहिँ घाँस फुकाएको चाहिँ 2 हप्ता भइसक्यो, त्यही भएर त्यति धेरै घाँस त छैन, त्यही पनि अझै पनि अलिअलि चाहिँ छ। त्यही भएर चाहिँ हामी अब यतै घाँस काट्छौँ। यता तलतिर चाहिँ खोला छ गाइस, भिर पाखा छ यहाँ चाहिँ अलि धेरै। मम्मी चाहिँ यहाँ तल भिरमा जानु भएको छ। ओ my God, आमा चाहिँ त्यहाँ तल भिरमा जानुभएको छ गाइस। यहाँ चाहिँ डाले घाँस छ, त्यही काट्नु लाग्यो हामीलाई। गाइस, अब चाहिँ हाम्रो भारी पुगिसक्यो, देख्न सक्नुहुन्छ यता छ घाँस मैले काटेको चाहिँ। अनि मम्मीले चाहिँ उता तल काटेर पनि भारी पार्न थालिसक्नुभयो। अब चाहिँ हाम्रो भारी चाच्न बाँकी छ। अनि भारी चाचेर चाहिँ अब हामी घर जान्छौँ। मम्मीले चाहिँ आफ्नो भारी पारेर पनि मेरो भारी पार्दै हुनुहुन्छ गाइस। आमासँग आएपछि चाहिँ मैले भारी चाच्नु पर्दैन। गाइस, अब चाहिँ हाम्रो भारी पनि पुगिसक्यो। मम्मीले चाहिँ बर्रे लगाइदिँदै हुनुहुन्छ। आमासँग आएको फाइदा चाहिँ यही हो गाइस, मैले केही पनि गर्नु पर्दैन, सबै मम्मीले गराइदिन्छ। अब म चाहिँ यसमा यस्तो गरेर बोकेर जाने मात्रै हो गाइस। यस्तो आनन्द छ मलाई चाहिँ। अब चाहिँ हामी घर जान्छौँ गाइस। हाम्रो घर चाहिँ उता पारी डाँडा देखिरहेछ, यहाँनिर यो खम्बा छ, योभन्दा पर हो। अनि यहाँ माथिदेखि घुमेर जानुपर्छ, एकदम गाह्रो छ त्यता जान चाहिँ, 1 घन्टा जति त लाग्छ नै टाइम। अनि मम्मी चाहिँ तल आफ्नो भारी बनाउँदै हुनुहुन्छ। अब चाहिँ हामी बोकेर घरतिर जान्छौँ गाइस। हो। गाइस अब चाहिँ हामी भारी बोकेर पनि घरतिर हिँडिसक्यौँ। आमा चाहिँ पछाडि आइरहनु भएको छ। भारी बोक्दाखेरि चाहिँ एकदम गाह्रो भएको छ गाइस, के गर्नु, गाउँघरतिर यस्तै हो। भारी नबोक्दासम्म खानै खान पाइन्न, घाँस नकाट्दासम्म, स्याउला नखेर्दासम्म भात खान पाइन्न। यस्तो छ गाइस, के गर्नु गाउँघरतिर, रमाइलो पनि हुन्छ, दुःख पनि हुन्छ। हाम्रो आजको भिडियो चाहिँ यति नै हो। अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु।